नमस्ते, 안녕하세요। ल, आज हामी यो 40 च्याप्टरको ग्रामर क्लास गरेका छौँ है। हिजो चाहिँ हामीले यो नुन थेसिनको ग्रामर पढ्यौँ है। आज चाहिँ हामी ना बोदा अथवा उनगा बोदा निउनगा बोदा भन्ने ग्रामर पढ्छौँ। यो ग्रामर 2 पढ्छौँ है। 40 को च्याप्टर 40 को ग्रामर 2 पढ्छौँ। यो चाहिँ के हो भन्नुला भने भिएसटीमा ना बोदा लाग्छ भरमा चाहिँ है, सामान्य भरमा ना बोदा लाग्छ। एडजेक्टिभ अथवा क्वालिटी भरमा चाहिँ फाचिम छ भने उनका बोदा लाग्छ, फाचिम छैन भने न्यूनका बोदा लाग्छ। अब यो कुनै पनि भरमा अथवा एडजेक्टिभमा न्यूनका उनका बोदा लगाएपछि यसको अर्थ के हुन्छ भने डडर जस्तो छ है, तपाईँले कुनै कुरा अनुमान गरेको, यस्तो जस्तो छ भनेर अनुमान गरेको, मलाई चाहिँ यस्तो लाग्छ है भनेर तपाईँले अनुमान गर्दाखेरि कुनै कुरा यस्तो छ भन्नुहुन्छ, कुनै कुरा मलाई यस्तो लाग्छ भन्नुहुन्छ, सायद यस्तो हुनुपर्छ अथवा यस्तो देखिन्छ भनेर पनि भन्नुहुन्छ नि त हो। त्यस्तो अवस्थामा हामी यो नाबोदा, उनगा बोदा, न्यूनगा बोदा प्रयोग गर्छौँ है। आफ्नो कुनै कुरामा प्रत्यक्ष अनुभव बिना, तपाईँले देख्नु भएको कुरा होइन कि तपाईँले अनुभव गरेको कुरा, तपाईँले गेस गर्नुभएको कुरा, प्रत्यक्ष अनुभव बिना कुनै कुराको अनुमान अथवा धारणा व्यक्त गर्दा प्रयोग गरिन्छ। तपाईँलाई यस्तो लागेको छ, मेरो विचारमा यस्तो लागेको छ है, जस्तो मलाई लाग्छ सायद यस्तो हुनुपर्छ, यस्तो देखिन्छ भनेर अनुमानित कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ है। त्यो उनका बोधा चाहिँ। अब डिटेलमा चाहिँ हामी सेन्टेन्समा हेर्छौँ। अहिले चाहिँ हामी नियम हेरौँ है त, कसरी चेन्ज गर्ने। भिएसटीमा फाचिम भए पनि फाचिम नभए पनि ना बोधा लाग्छ, जस्तो देखिन्छ, जस्तो लाग्छ मलाई, मैले यस्तो फिल गरेको छु। इत्ता अप्तामा भर अथवा एडजेक्टिभमा फाचिम भए पनि नभए पनि, अथवा इत्ता अप्तामा त फाचिम भइहाल्यो होइन, इत्ता अप्ता भर छ एडजेक्टिभमा चाहिँ ना बोधा नै लाग्छ है। अनि यो भरमा पनि र फाचिम भएको केस नै हुन्छ नि, र फाचिम भएमा र हट्छ र ना बोधा लाग्छ, र हट्छ र ना बोधा लाग्छ। भरको कुरा गरेको छु म है। अब आयो एडजेक्टिभ। मैले माथि नै भनेको थिएँ, फाचिम छ भने उनगा बोधा लाग्छ, फाचिम छैन भने न्यूनगा बोधा लाग्छ। एडजेक्टिभमा फाचिम भए उनगा बोधा र फाचिम नभए न्यूनगा बोधा लाग्छ। एडजेक्टिभमा र फाचिम छ भने र हटेर न्यूनगा बोधा लाग्छ। भरमा चाहिँ के थियो? भरमा चाहिँ फाचिम भए नभए ना बोधा लाग्ने भएको कारणले र फाचिम भएको भरमा र हटेर ना बोधा नै लाग्छ। भए पनि यही नभए नि यही भनेपछि र हटाएपछि फाचिम हुँदैन नि त, त्यही भएपछि ना बोधा नै लाग्छ। र एडजेक्टिभमा चाहिँ फाचिम भए उन, फाचिम नभए न्यून लाग्छ, र र फाचिम भएको भए र हटेर, र हटेपछि फाचिम हुँदैन, अनि फाचिम नभएपछि फाचिम नभएको नियम ना बोधा यो लाग्छ है त। र एडजेक्टिभमा ब फाचिम छ भने ब हटेर उनगा बोधा लाग्छ, ब फाचिम छ भने ब हट्छ, ब हटेर उनगा बोधा लाग्छ है त। अनि नाउन पनि लाग्छ, नाउन चलाउने शब्द पनि लाग्छ। नाउनमा फाचिम भए पनि नभए पनि भिएसटी प्लस इन्गा बोधा लाग्छ है त। अब तल जाउँ है। भिएसटीमा फाचिम भए थुत्ताको थुन्ना बोधा, उसले सुनेको जस्तो छ, मलाई उसले सुनेको अनुमान गरेको छु भन्ने अर्थ लाग्छ। इत्तामा इन्ना बोधा, खम्बु हादामा खम्बु हाना बोधा, छादामा छाना बोधा, छादा, अप्तामा अम्ना बोधा है। यो फाचिम भए नभए नि भनेको छ नि, नाबोधा फाचिम भए नि फाचिम नभए नि नाबोधा भनेपछि यहाँ फाचिम छ, यहाँ फाचिम छैन, नाबोधा लाग्छ। मग्दामा मङ्ना बोधा, मान्दुलाको र हट्छ र मान्दुन्ना बोधा लाग्छ है। अनि भरमा चाहिँ के हुन्छ, पास्ट भरमा चाहिँ भने यो पास्ट भर बनाउने नियम भयो नि, आस अस एस हेसले चाहिँ पास्ट जनाउँछ, यसमा नाबोधा लाग्छ है। पास्टमा आस अस एस हेस ना बोधाले चाहिँ पास्ट टेन्स जनाउँछ, पास्ट फर्म जनाउँछ। यतापट्टि चाहिँ फाचिम भए नभए यो नियम चाहिँ भिएसटीमा फाचिम भए नि फाचिम नभए नि के लाग्छ, संयुक्त रूपमा नाबोधा लाग्छ। अब जाउँ हामी सेन्टेन्समा जाउँ। अहिले भरको हेर्दैछौँ है, भरको हामी अरू पनि हेर्छौँ हामी बिस्तारै। तुवानसीका छन्वा आन फादायो, तुवानजीले फोन रिसिभ गरेन। छन्वा भनेको फोन, आन फादायो भनेको फोन रिसिभ गरेन है, रिसिभ गरेन। आजिक छादा, छादा हो, छादाको दा हटाएर छादा त भर भयो नि, भरमा ना बोधा लाग्छ। आजिक छाना भयो, ओ सायद अझै सुतेको छ कि हैन, सुतेको हुनुपर्छ भनेर त तपाईँले अनुमान गर्नुभयो, उसलाई फोन गर्नुभयो, उसले फोन रिसिभ गरेन।
फोन रिसिभ नगरेपछि तपाईँले के सोच्नुभयो भने आजिक छाना भयो, अझै ऊ सुतेको जस्तो छ है। आजिक छाना भयो भनेको अझै ऊ सुतिरहेको जस्तो छ, त्यस्तो अनुमान गर्नुभयो। मिनमिनाउन सिनोन हाङ्गुकमारुल छङमाल छारेयो। मिनमिनाउन सी, मिनमिनाउन चाहिँ हाङ्गुकमाल भन्ने कोरियन भाषा छङमाल छारेयो, साँच्चै राम्रो गर्नुहुन्छ। छङमाल साँच्चै छारादा राम्रो गर्नु है, राम्रो गर्नु। नेल, ने मेल, मेल भने हरेक दिन, मेल एलसिमी खोङबु हादा हो, खोङबु हादा के गर्नु पर्यो? खोङबु हाना वायो। मेल हरेक दिन एलसिमी खोङबु हाना भयो भनेको हरेक दिन ऊ कोरियन भाषा मेहनत पढेको जस्तो छ, किनभने उसको राम्रो छ कोरियन भाषा, त्यो भन्नु खोजेको है त। भरमा चाहिँ नाबोध लाग्छ है। ल छ सिक्ताङे हाङसाङ सारामी मानायो। छ सिक्ताङ ऊ त्यो रेस्टुरेन्टमा चाहिँ हाङसाङ भनेको सधैँ है, सधैँ, साराम भनेको मान्छे है, साराम भनेको के भयो? साराम भनेको मान्छे चाहिँ मानायो भनेको धेरै छन्। ने ओमसिकी आजु मासिताको मासिन्ना बायो है, इत्ता भर्छ नि, इत्ता आएपछि नाबोध लाग्छ। मासिन्ना बायो ओमसिकी आजु मासिन्ना बायो, खाना चाहिँ साँच्चै मिठो जस्तो छ है, त्यस्तो अर्थ लाग्छ। सुपिका सिनुन फल्स थेगुन एसयो, सुपिकाजी चाहिँ फल्स भने यति छिटै थेगुन एसयो भने कामबाट छुट्नुभयो भने सोधेको छ। ने ओनुल इल्चिक खाना भयो। खाँदा छ नि, खाँदाको पास्ट फर्म के हुन्छ? खाता हुन्छ है। खाताको दा हटाइदिने, दा हटाएर नाबोध जोडिदिने हैन। ने ओनुल इल्चिक खाना भयो, हो आज चाहिँ छिटै जानु भएको जस्तो छ। तपाईँले अनुमान गर्नुभएको त्यही हुन पनि सक्नुहुन्छ, देख्नु भएन तर तपाईँले के भन्नुभयो, छिटै गइसक्नु भयो कि भनेर अनुमान गरेको कुरा यसरी प्रयोग गरिन्छ है त। खिम खजाङनिमुन ओनुल आजु फिगुन हे फोइसेयो। खिम खजाङनिम ओनुल आजु फिगुन हे फोइसिदा, फिगुन हादा, फिगुन हादा थकित हुनु। अब के हुन्छ? फिगुन हे फोइदा, फिगुन हे फोइदा भनेको थकित देखिनु, फिगुन हे फोइसिने हो, इसेयो लगाएको रेस्पेक्ट गरेको। अजेदो नुक्के काजी सुरुल, अजेदो भने हिजो पनि, नुक्के काजी ढिलोसम्म सुरुल मासिदा के हुन्छ? मासेन्ना भयो। हिजो पनि ढिलोसम्म रक्सी पिउनु भएको जस्तो छ, मासेन्ना भयो है। हिजो पनि उहाँले ढिलोसम्म रक्सी पिउनु भयो जस्तो, मासिदाको दा हटाइदिनु अनि मासेन्ना भयो है। मिरासिनुन मिन्सुसिगा सरो माल्दो आनेयो। मिरासी वा मिन्सुसिगा, मिरासी र यो मिरा भन्ने मान्छे र मिन्सु भन्ने मान्छे चाहिँ सरो भनेको एक आपसमा, एक आपसमा माल्दो आनेयो, माल भन्ने कुरा पनि आनेयो गर्दैनन्। खुरे हो र तो साउन्ना भयो, साउन्ना भयो, फेरि उनीहरू झगडा गरे जस्तो छ। साउदाको दा पास फर्म लाग्दाखेरि के हुन्छ? उलाई गर्दा के हुन्छ? वत हुन्छ नि, साउन्ना भयो, अझै फेरि उनीहरू झगडा गरे जस्तो छ भनेर कुराकानी नगरेपछि झगडा गरे र कुराकानी नगरेको हो कि भनेर तपाईँले अनुमान गर्दा यसरी प्रयोग गरिन्छ। अब अर्को हेरौँ है त। अझै सिंहमी मानायो, सरी अझै सिंहमी मानी, अझै भनेको हिजो, सिंहम भनेको परीक्षा, मानी भनेको धेरै है। अरेप्ता, अ र अन्ना बायो है, अरेउन्न भयो है। हिजो चाहिँ परीक्षा ज्यादै गाह्रो जस्तो छ, गाह्रो जस्तो थियो भनेर अनुमान, गाह्रो जस्तो थियो कि भनेर अनुमान गर्नु भने चोकुम अरेवसयो, केही गाह्रो थियो है। अझै सिंहमी, अझै भने हिजो, सिंहम भने परीक्षा, मानी भने धेरै, अरेप्ता भयो, अरेप्ताको ब हुन्छ, ब हट्छ र वत लाग्छ, अरेउन्ना भयो है। हिजो चाहिँ परीक्षा चाहिँ साँच्चै गाह्रो जस्तो थियो है भनेर मैले अनुमान गरेँ। चोकुम अरेवसयो, हजुर गाह्रो थियो है, त्यस्तो अर्थ लाग्छ है त। ल अब जाउँ हामी एडजेक्टिभमा। एडजेक्टिभमा चाहिँ के हुन्छ भने पास्ट फर्ममा त त्यही नै हो, आस अस नै हो। सिम्पल फर्ममा चाहिँ फाछिम भए है, फाछिम भए उनगा बोधा लाग्छ, फाछिम भए न्युनगा बोधा लाग्छ। जस्तो छाग्दा भनेको सानो, छागुनगा बोधा, सानो जस्तो छ। खुदाको खुनका बोदा ठुलो जस्तो छ, ठुलो जस्तो लाग्छ मलाई मेरो विचारमा ठुलो छ जस्तो लाग्छ, मेरो विचारमा सानो छ जस्तो लाग्छ। छोत्थाको छौनका बोदा राम्रो छ जस्तो छ। मेउदाको ब हट्यो, मेउनका बोदा ब हटेर यस्तो खालको उनका लाग्छ, मेउनका बोदा पिरो जस्तो छ। थौनका बोदामा, थौनका बोदा भनेको थप्ता भनेको गर्मी, थौनका बोदा गर्मी जस्तो छ। फापुदाको फापुनका बोदा व्यस्त जस्तो छ। र छिनादाको छिनहानका बोदा, छिनादामा दा हटेर फाचिम छिनानका बोदा भनेको एकदम घनिष्ठ छन् जस्तो छ। र फिगोनादाको फिगोनहानका बोदा भनेको थकी जस्तो छ भनेर अनुमान गरेको कुरा प्रयोग गरिन्छ। ल अब हेरौँ है त। मिरासी ओनुल खेसोक उत्को 있어요। मिरासीका ओनुल खेसोक उत्को 있어요। मिरासी चाहिँ आज खेसोक लगातार हाँसिरहनु भएको छ। ओनुल खिबुनी छोउनगा बायो, यी छोत्ता छ नि दा हटेन फाचिम छ, छोउनगा बायो है, छोउनगा बायो। उहाँको मुड चाहिँ आज राम्रो जस्तो छ, किनभने उहाँ लगातार हाँसिरहनु भएको छ, खुसी हुनुहुन्छ भनेपछि मुड राम्रो जस्तो छ। आइगा छाक्को उरायो है, आइगा भने बच्चा, छाक्को भने घरिघरि हैन, उरायो भनेको रोएको छ। किन त भने फेगा खोपुदाको दा हटाइदिनु खोपुनगा भयो, भोकाएको जस्तो छ। बच्चा किन रोएको छ? तपाईँलाई लागेको छ ऊ भोकाएको छ कि अनुमान गर्नुभयो है। ल तुवान्सी अलगुरी आन छुवा भयो, तुवान्सीको अलगुल भनेको अनुहार चाहिँ आन छुवा भएको राम्रो देखेको छैन, राम्रो देखिएको छैन। थुवान्सी अलगुरी आन छुवा भयो, उसको अनुहार राम्रो देखेको छैन। ने अदि आफुनगा बायो, आफुनगा बायो कतै दुखे जस्तो छ भन्ने अर्थ, आफुनगा बायो कतै दुखे जस्तो छ। चारको निछानन सिनुन आजिकदो होइसाएस इलाहागु इसयो। निछानन सिदो, निछानन जी हैन, निछानन सिनुन आजिकदो भने अझै पनि, आजिकदोको अर्थ हुन्छ अझै पनि, होइसाएस भने कम्पनीमा इलाहागु इसयो काम गरिरहेको छ भने सोध्यो। ने यो जुम होइसा इरी आजु मानुनगा बायो, मान्थाको बेसी मान हो नि, यो एडजेक्टिभ हो, मानुनगा बायो। निछानन सिनुन आजिकदो होइसा इलाहागु इसयो, निछाननजी अझै पनि काम गर्नु भएको छ, हो गर्नुभएको छ। यो जुम होइसा इरी आजु मानुनगा बायो, आजभोलि कम्पनीमा काम धेरै छ जस्तो छ। आ खुराकुन्यो त्यस्तो पो हो, छङमाल फापुनगा बायो, यी फापुनगा बायो साँच्चै उहाँ व्यस्त हुनुहुन्छ जस्तो छ है, फापुनगा बायो व्यस्त हुनुहुन्छ जस्तो छ। ओके, पाँचको माधुसी होइवे सिगाने खेसोक हाफुम उल हेसयो, हाफुम भनेको हाई गर्नु हो के है, होइवे सिगान भनेको मिटिङको समयमा खेसो लगातार हाई काट्नु भएको छ भन्यो। अझै नुक्के थुर खास, हिजो ढिलो घर फर्केकोले फिगोन हान्न भयो, फिगोन आधा फाचिम छैन हान्गा भयो है। अझै नुक्के थुर खास, हिजो ढिलो फर्केर गएकोले थकित भएको हुनु छ कि, थकित भएर हो कि भनेर फिगोन हान्न भयो भनेर यसलाई अनुमान गर्दाखेरि उनका भयो लगायो। फिगोन आधा एडजेक्टिभ भयो, फाचिम छैन न्युनका भयो है त। थुवान सिनुन सुपिका सिहागो छिनहादा छ है। अब के गर्ने यसलाई भने छिनहादाको बियासी छिनहा हो नि, छिनहानगा भयो है। थुवान सिनुन सुपिका सिहागो, थुवान चाहिँ सुपिकासीसँग छिनहानका भयो, छिनहादा भने घनिष्ठ छन् जस्तो छ। ने वैगुकेस खाथुन वैसास इल्हे गदन्य हो, वैगुकेस भने विदेशमा चाहिँ खाथुन वैसायस भने एउटै कम्पनीमा इल्हे गदन्य हो काम गरेको थिए नि त, त्यही भएर उनीहरू घनिष्ठ छन्। चिन्हनका भयो दा हटाएर नुनका भयो लगाइदिने है। अब अर्को हेर्नु त, वंशी बिबिम्फाबी मे उनगा पायो पिरो जस्तो छ। ने यी छि बिबिम्फाबी चोम मेउन्देओ। वंशी बिबिम्फा भनेको मिक्स खाना, यी खाना चाहिँ मेप्ता भन्ने शब्दलाई बनाउनु पर्यो, मेउनगा बायो पिरो जस्तो छ नि भनेर अनुमान गरौँ तपाईँ। यी छिप बिबिम्फाबी यो रेस्टुरेन्टको बिबिम्फाप चाहिँ चोम मेउन्दे हो। अब छिप भने र भनेपछि यहाँ घर भन्ने अर्थ लाग्दैन यसमा, रेस्टुरेन्ट, यो रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ। यो सिक्ताङ यो रेस्टुरेन्टको बिबिम्पाप चाहिँ चोम मेउन्दे अलि पिरो छ भनेर भनेको छ। यो चाहिँ हामीले एडजेक्टिभमा लगायो। अब हामी जाउँ नाउनमा। नाउनमा पनि लाग्छ। नाउनमा चाहिँ फाच्छिम भए नभए इन्गा बोधा लाग्छ है। फाच्छिम भए पनि नभए पनि इन्गा बोधा लाग्छ। उइसा, उइसा इन्गा भयो, उहाँ डक्टर हुनुहुन्छ है जस्तो छ, डक्टर हो कि तपाईँले अनुमान गर्नुभएको हो। हाक्सेङ, हाक्सेङ इन्गा भयो, विद्यार्थी हो कि भनेर तपाईँ अनुमान गर्नुभयो। छिङ्गु इन्गा भयो, छिङ्गु भनेको साथी, साथी हो कि भनेर तपाईँ अनुमान गर्नुभयो है त। ल अब तल जाउँ। छगी पाल्गानसेक ओसुल इम्नुन सारामी नुगुसेयो। पाल्गानसेक ओत भनेको रातो रङको कपडा, इम्नुन भनेको लगाएको, लगाएको, साराम भनेको मान्छे, नुगुसेयो भनेको को हुनुहुन्छ भन्यो। सेरो ओसिन सन्सेनिम इन्गा भयो। ए नयाँ आउनु भएको, ओदाबाट आएको है, ओदाको आउनु, ओसिन भनेपछि आउनु भएको, आउनु भएको, यो पास्ट टेन्समा आएको, नयाँ आउनु भएको। सन्सेनिम भनेको सर, सन्सेनिम नाउन भयो, यसमा इन्गा भयो है, नाउनमा चाहिँ इन्गा भयो लाग्छ। उहाँ चाहिँ नयाँ आउनुभएको सर हुनुहुन्छ जस्तो छ है। थैगुन सिगान्दो आनिन्दे, थैगुन सिगान भनेको कामबाट छुट्ने समय क्या, 5 बजे 6 बजेको टाइम त होइन। खिरी ओए इरखे फोक्छाप्यो, खिल भनेको बाटो, ओए भने किन, इरखे यसरी, फोक्छाप्यो भनेको भिड भाड छ। किन यसरी मान्छे भिडभाड छन्, अहिले कामबाट छुट्ने समय त होइन। फेक्वाजम, फेक्वाजम है, फेक्वाजम ए सेल खिगानी, फेक्वाजम ए सेल खिगान इन्गा भयो। फेक्वाजमे भनेको फेक्वाजममा, सेल खिगान भनेको सेल लागेको समय क्या, सस्तो सस्तोमा सामान पाउने समय हो जस्तो छ भन्यो। फेक्वाजम सेल खिगाने, फेक्वाजममा सेल लागेको बेलामा चाहिँ फेक्वाजम सेल खिगाने नुन हाङसाङ इरखे खिरी फोक्छ भागदन्य हो, सधैँ यस्तो भिडभाड हुन्छ नि त। थैगुन सिगान्दो आनिन्दे खिरी वे इरखे फोक्छा भयो, थैगुन सिगान त होइन, किन यसरी मान्छे भिडभाड छन्? फेक्वाजमे खिरी सेल खिगाने इन्गा भयो, फेक्वाजममा चाहिँ सेल समय लागेको जस्तो छ होइन। अनि फेक्वाजमे सेल खिगाने नै हाङसाङ इरखे खिरी फोक्छा भागदन्य हो, भिडभाड हुन्छ नि त। नालसिका छङमाल छुवा जसयो, चुप्ता भनेको चिसो हुनु, छुवा जसयो चिसो छ ने। इजे छङमाल खेउल इन्गा भयो, अहिले साँच्चै खेउल होला, त्यही भएर चिसो छ, मौसम चिसो छ। होम हेरौँ खाउल खेउल होइन, यो भयो। माधुसिहाको खाच्छी इन्नुन सारामी नुगुसेयो, त नुगुएयो। माधुजीसँग खाच्छी इन्नुन भनेको सँगै रहेको, सँगै रहेको, सारा भने मान्छे, नुगुएयो भनेको हो। माधुसिवे मानी थालमुनगल खोनिका, थाम्दा भनेको उस्तै देखिनु के, उस्तै देखिनु है त। माधुसी हाको खाच्ची इनुन सारामी नुगुयो, माधुसीसँग सँगै बस्नु भएको मान्छे को? माधुसी हाको मानी थालमुनगल खोनिका, माधुसीसँग अनुहार ट्याक्क मिल्ने भएकोले थोङसेङ इन्गा भयो, थोङसेङ इन्गा भयो। थोङसेङ भनेको भाइ बहिनी कोही हो कि जस्तो छ भनेर अनुमान गरेको कुरा भयो। खाप्चाकी बिल्डिङ एस सारामी मानी नाउने हो। खाप्चाकी भने 81, खाप्चाकी भने के हो? 81। बिल्डिङ एस भन्ने बिल्डिङबाट, सारामदुरी भन्ने मान्छेहरू, मानी भने धेरै, नाउने हो भने आएका छन्, 81 मान्छे धेरै आएका छन् नि हो। किन त भने छमसिम सिगन इन्गा भयो, छमसिम सिगान इन्गा भयो ल है त। यो छमसिम सिगान भन्ने नाउन भयो, यसमा पनि इन्गा भयो लाग्यो। अब हामीले के बुझ्नु पर्यो? भरमा, एडजेक्टिभमा, नाउनमा कसरी कसरी लाग्छ यो बुझ्नुभयो भने तपाईँले यस्तो अन्डरलाइनवाला क्वेसन आउँछ नि, दुईवटा क्वेसन एक्जाममा, त्यस्तो क्वेसन चाहिँ बाई the way यस्तो खालको ग्रामर लगाएर आयो भने तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब ग्रामर त धेरै छ, कुन लगाउँछ के लगाउँछ त हामीलाई थाहा हुँदैन, तैपनि यस्तो खालको ग्रामर लगाएर आयो भने चाहिँ इन्गा बोदा, उन्गा बोदा, निउन्गा बोदा चाहिँ तपाईँले क्लियर बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ? भरमा अथवा इत्ता हप्तामा चाहिँ नाबोदा लाग्छ भन्ने सम्झिने। हेङयोङसा एडजेक्टिभमा चाहिँ फाचिम भए उनगा, नभए न्युनगा बोधा लाग्छ भन्ने सम्झिने। र हटेर पनि न्युनगा बोधा लाग्छ, अनि इत्ता अप्तामा न्युनगा बोधा लाग्छ, ए ना बोधा लाग्छ भन्ने सम्झिने है त। अब मग्दाको मङ्ना बोधा, इलहादाको इलहाना बोधा, मान्थाको एडजेक्टिभ हो मानुनगा बोधा, फापुदाको फापुनगा बोधा र हिमदुदाको हिमदुनगा बोधा। यो र छ, र हटेर पनि नुनगा बोधा लाग्छ। यो हामीले माथि पोइन्ट वाइज गरिसकेका छौँ। अब बुकको क्वेसनहरूमा है त। फार्म आउप्सिन्दे आजिकदो सारामदोरी इल हाना हाना भयो। इल हादा, इल हादा भनेको काम गर्नु, इल हादाको बिएसटी इल हा भयो। अब के गर्ने? इल हाना भयो हैन। फार्म आउप्सिन्दे बिहान 9 बजे हो, ए सरी रातको 9 बजिसक्यो नि, फार्म भने रात है, रातको 9 बजिसक्यो। आजिकदो अझै पनि सारामदोरी इनहाना भयो, मान्छेहरू चाहिँ काम गरिरहेका छन् जस्तो छ। ओनुल्दो यागुन हेयो, आज पनि नाइट ड्युटी गर्ने हो। इरी मानुनगा भयो, हो काम त धेरै जस्तो छ नि त। मान्था भने चाहिँ के भयो भन्नु त? मान्था भनेको चाहिँ धेरै हो नि, एडजेक्टिभ हो नि, मानुनगा भयो लाग्छ, काम धेरै छ जस्तो छ भनेर अनुमान गर्नुभयो है। तपाईँको विचारमा काम धेरै छ कि भनेर तपाईँले अनुमान गरेको भयो। खाल्लो सिगा ओनुल्दो छुलगुन आनेसयो है, खालगो अनि खाल्लो सिनुन ओनुल्दो छुलगुन आनेसयो, छुलगुन भने के भयो? काममा आउनु, आनेसयो भनेको काममा आएन। को आएन? छुलगुन, खाल्लो सी, खाल्लो सिन ओनुल्दो आएन। मानी आफुनगा भयो, धेरै बिरामी हुनुहुन्छ कि जस्तो छ। तपाईँ अनुमान गर्नुभयो क्या, बिरामी भएर नआउनु भएको हो कि भनेर भन्दाखेरि आफुदा छ नि, आफुदा, आफुदाको बिएसटी के हुन्छ? आफू हुन्छ। अब यसमा के लाग्छ? यो एडजेक्टिभ हो नि, अनि आफुनगा भएन, आफुनगा भयो भने धेरै बिरामी हुनुहुन्छ जस्तो छ भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ है त। ल अब जाउँ हामी यसमा है त। अब यो नोक्ता छ नि, नोक्ता भनेको एडजेक्टिभ हो, नोक्तामा नोक्फुनगा यो लाग्छ, छोत्थामा पनि छोनगा यो लाग्छ, नात्तामा पनि नाजुनगा यो लाग्छ, इत्तामा चाहिँ इन्नुनगा सरी इन्ना भयो लाग्छ है त। अब हेरौँ है त। 온도가 높은가 봐요. 온도를 낮춰야겠어요. 낮추다. 낮추다 हो है, सरी नाछुदा हो, नाछुदा हो। नाछुदा भनेको कम गर्नु। अब यसको उल्टो बनाउनु पर्यो के है। नो ओन्दो चाहिँ तापक्रम चाहिँ अलि उच्च जस्तो छ, नोफुनगा भयो तापक्रम उच्च भए जस्तो छ। ओन्दोरुल तापक्रम चाहिँ नाछोया गेसयो कम गर्नुपर्ने छ है। यहाँ कम गर्नुपर्ने छ भनेपछि बढी छ होला भनेर भन्नु पर्यो नि, बढी भएको होला भनेर तपाईँले अनुमान गर्दा नोफुनगा बायो भनेर लेख्नु पर्यो। नोक्ताको नोफुनगा बायो यो गयो है। अब तिनवटा बाँकी छ है त। अब आम्नेक भनेको थाहा छ नि, आम्नेक भनेको प्रेसर हो, दबाब हो। अब आम्नेकी नोफेया गेसयो, अब आम्नेकी नोफेया गेसयो भनेको उच्च दबाब प्रेसर चाहिँ बढी बनाउनु पर्नेछ, अलिक बढी दबाब दिनुपर्नेछ भन्ने भयो। त्यसरी के भन्नुपर्छ? नाजुनगा बायो। आम्नेक भनेको प्रेसर दबाब चाहिँ नाजुनगा बायो हो, आम्नेगुल नोफेया गेसयो। त्यसो भए प्रेसर चाहिँ बढाउनु पर्ने देखिन्छ, बढाउनु पर्ने भयो है त। अब खिगेगा इसाङी, खिगे भनेको मेसिनमा इसाङ भनेको गडबड। अब के भन्नु पर्छ? गडबड छ जस्तो छ भन्नु पर्यो नि, गडबड भए जस्तो छ भनेर अनुमान गर्नु पर्यो नि। इसाङी इन्ना भयो, इन्ना भयो हैन। खिगे इसाङी इन्ना भयो। छाकदोङी छुङजी ह्यागेसयो, छाकदोङ भनेको मुभ चलाउने कुरा के हैन, यो मेसिन चलाउने कुरा छ नि, चलाउने कुरा चाहिँ छुङजी ह्यागेसयो भनेको बन्द गर्नुपर्ने जुन छ, बन्द गर्नुपर्ने भयो भन्न खोजेको। थियान्सी खिबुनी आन छोनगा भयो, छोनगा भयो। किन त भने इयागिरुल आने हो, उहाँले कुराकानी गर्नुभएको छैन, कुराकानी नगरी त्यति बस्नु भएको छ। थियान्सी खिबुनी आन छोनगा भयो, उहाँको मोड राम्रो छैन जस्तो छ है। खिगेका इसाङी इन्ना भयो, मेसिन चाहिँ गडबड भयो जस्तो छ। त्यही भएर छाकदोङ भनेको चल्ने त्यो होइन, मेसिन चलिरहेको मेसिनलाई चाहिँ छुङजी हेगेसयो भनेको अब मेसिन बन्द गर्नुपर्ने भयो भन्न खोजेको है त। ल यसरी र यसरी लगाउनु है त। अझ तल पनि छ, तल चाहिँ हामीले त्यही ओट दिएको छ। यसमा पनि छाकब दिएका केको थाने हो। छाकब दे भनेको काम गर्ने टेबल, काम गर्ने टेबल केको थाने हो भनेको सफा रहेछ। आमिना सिगा छङ्नी हेन्ना भयो, छङ्नी हेत्ता छ नि, छङ्नी हेत्तालाई पास्ट फर्ममा चाहिँ हेन्ना भयो लाग्छ। पास्ट फर्ममा के भनेको थिएँ मैले? आस अस एस प्लस ना फोदा ना फायो भनेको थिएँ नि, त्यही हो, छङ्नी हेन्ना भयो। आमिनाजीले सफा गर्नुभएको जस्तो छ, उहाँले सफा गर्नुभएको हो कि मेरो विचारमा त्यस्तो लाग्छ भनेर तपाईँले अनुमान गर्नुभएको भयो। सारामदुरी आजै छुलगुन आनेन्ने हो। सारामदुरी भनेको मान्छेहरू आजै छुलगुन आनान्ने हो, अझै छुलगुन ए सरी सारामदुरी आजै खोइगुन आनान्ने हो। खोइगुन, खोइगुन भनेको कामबाट छुट्नु हो के, बेलुका आन हेन्ने हो, अझै छुटेका रहेनछन्। ओनुल यागुल आना भयो, आज यागुन भनेको नाइट ड्युटी गरेको छन् जस्तो छ है। सारामदुरी आजै खोइगुन आन हेन्ने हो, आज अझै उनीहरूले कामबाट छुटेका रहेनछन् नि हो। ओनुल यागुन हाना भयो, आज ओभर टाइम अथवा नाइट ड्युटी गरेका छन् कि भनेर तपाईँले अनुमान गर्नुभयो। वानचुङजेगा अम्ने, वानचुङजे भनेको थाहा छ। वानचुङजे भनेको कुनै पनि सामान प्याकिङ गर्नुभन्दा अगाडि त्यो सामान चाहिँ टुटफुट नहोस्, स्क्र्याच नहोस्, नबिग्रियोस्, ढुवानी गर्दाखेरि दायाँ बायाँ लाँदाखेरि नबिग्रियोस् भनेर त्यो सामानलाई सेभ गर्नको लागि कार्टुन बक्सभित्र सामानलाई ओरिजिनल सामानलाई ऱ्यापिङ गर्ने कुनै साधन हो होइन, सामान हो। सामान कुनै प्लास्टिक हुन्छ, कुनै रबरको हुन्छ, कुनै त्यो सेतो फर्मवाला जस्तो हुन्छ होइन, त्यसलाई वानचुङजे भन्छ। वानचुङजेगा अम्ने, वानचुङजे रहेनछ नि। आगुङसिगा फोजाङ छाकबे, आगुङसिगा फोजाङ छा ए सायङ हेन्ना भयो, सायङ हेन्ना भयो, यसरी भन्नु है त। फोजाङ छाकबे भनेको प्याकिङ गर्ने काममा चाहिँ सायङ हादा हो, सायङ हादालाई सायङ हेन्ना भयो, उनले प्रयोग गरिसकेको जस्तो छ। छ छाकब जाङ्गुन छाङमोनोल एर नोआन्ने हो। छ छाकब जाङ्गुन ऊ त्यो कार्यस्थलको चाहिँ छाङमुन भनेको झ्याल, एर नोआन्ने, एर नोत्था भनेको खोलिराख्नु है, एर नोआन्ने हो, खोलिराखेको रहेछ भन्यो। पेन्टु छाकबुल हेस नेमसेका सिमान्न भयो, नेम सेगा सिम हादाको सिम हा, नेमसेगा सिम हादा हो, सिम हान्न भयो। है नेमसेका सिमादा है, नेमसेका सिमादा भनेको तपाईँको गर्न चाहिँ कडा हुनु है। छ छाकब जाङ्गुन छाङ मोनोल एर नुहान्ने हो, झ्याल चाहिँ खोलिराखेको रहेछ। पेन्टु छाकबुल हेस पेन्ट रङ लगाउने काम गरेकोले नेमसेका सिमान्न भयो भनेको नेम्से भन्ने गन्ध चाहिँ सिमादा भने कडा हुनु, सिमान्न भयो नेम्से कडा भएर झ्याल खोलिराखेको होला भनेर अनुमान गरेको भयो है त। ल अब तपाईँले समरी के बुझ्नु पर्यो भने यसको एडजेक्टिभ, भर्ब, नाउन तिनटैमा लाग्छ। कुनै पनि कुराकोमा तपाईँले यस्तो छ, मलाई यस्तो लाग्छ, मेरो विचारमा यस्तो लाग्छ भनेर तपाईँ अनुमान गरेको कुरा चाहिँ व्यक्त गर्दा उनका भयो न्युनका भयो लगाउने हो। यसलाई राम्रो तयारी गर्नुहोला, माथिको पिडिएफ पनि राम्रोसँग सार्नुहोला र त्यसपछि बुकको इक्जाम्पल गर्नुहोला, तपाईँलाई यो उनका बोधा न्युनका बोधा बुझ्न कठिन हुँदैन। हस्, यो 40 च्याप्टरको पनि हामीले दुइटै ग्रामर गऱ्यौँ होइन, थेसिन पनि गऱ्यौँ, उनका बोधा पनि गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला र अरू पुरानो भिडियो, अरू च्याप्टरको भिडियो पनि हेर्न सक्नुहुन्छ, तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हेर्नु होला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.